होइन सर, म आइसकेको थिएँ कि आइसकेको थिएँ, सरले म्यामले बोलाउँदा
सुरु गर्नु म्याम।
ल ल भन्नु न, अहिले भन्दा नि के हुन्छ त?
आउँदै हुनुहुन्छ ज्ञानु म्याम।
अब अर्को प्रोग्राममा भन्नुला।
हुँदैन, अहिले सुन्ने हो,
म्याम रेकर्डिङ भइराखेको
डान्स गरेर।
वास्तै हुन्छ अर्को प्रोग्राममा।
छ। अब यत्तिकै अब आफू आफ्नो प्रस्तुति लिएर अघि बाँकी रहेको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो Jagaran academy and retreat public सेन्टरकै प्रशिक्षक ज्ञानु पौडेल म्याम। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ ज्ञानु पोखरेल म्याम। पौडेल होइन छ,
ल छिटो
धन्यवाद पूजा गेवाली म्याम, कार्यक्रम सञ्चालक दुवैलाई धेरै धेरै धन्यवाद।
ल छिटो म्याम।
जागरण एकाडेमीको आदरणीय अध्यक्ष सर लगायत सम्पूर्ण जागरण टिमलाई कोटी कोटी प्रणाम। म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। म त अलमल परे, तिमीले आऊ भन्यौ म आइदिएँ, आइसकेपछि पो थाहा भयो यो त समुद्र पो रहेछ। तिमीले आऊ भन्यौ म त आइदिएँ, आइसकेपछि पो थाहा भयो यो त समुद्र पो रहेछ। समुद्रको गहिराईमा पसिसकेपछि थाहा भयो मोती टिप्न त साह्रै कठिन रहेछ। साथी तिमीले आऊ भन्यौ म आइदिएँ, आइसकेपछि पो थाहा भयो यो त महासागर रहेछ। गन्तव्यविहीन यात्रामा भौतारिएको म, गन्तव्यविहीन यात्रामा भौतारिरहेको म, मैखाउँ अनि मैलाउँ गर्दै दौडिरहेको म, सङ्गत गरेपछि पो थाहा भयो मको वास्तविकता त यस्तो पो रहेछ। सङ्गत गरेपछि पो त थाहा भयो मको वास्तविकता त यस्तो रहेछ। पूर्ण मानव हुन त धेरै सिक्नु अनि सिकाउनु पर्ने रहेछ। साथी तिमीले आऊ भन्यौ म आइदिएँ, आइसकेपछि पो त थाहा भयो समुद्रको गहिराई रहेछ। यता ठोकिन्छु उता ठोकिन्छु, न कुनै निकास न कुनै गन्तव्य। मोती टिप्न आएको म समुद्रको किनारमै दिइरहेछु मन्तव्य। Do or die भयो मेरो जीवन अब, साथी केही नगरी सुखै पाइन। हार गुहार मान्दै कछुवाको तालमा घस्रिँदैछु दिनदिन। साथी तिमीले आऊ भन्यौ म आइदिएँ, यो त समुद्र पो रहेछ। साँच्चै जीवन जिउने कला सिक्नु पर्ने रहेछ। भाग्ने प्रयास गरे चारैतिर दिवाल थियो, भाग्ने प्रयास गरे चारैतिर दिवाल थियो। साथी अब निर्णय गरे मोती टिपेरै फर्किनेछु। भाग्ने प्रयास गरे चारैतिर दिवाल थियो साथी, अब प्रयास गरे, अब निर्णय गरे मोती टिपेरै जानेछु माथि माथि। यस्तै छ साथी मेरो हाल, मोती टिप्ने सङ्घर्षमै लागिरहेछु बार बार। साथी तिमीले आऊ भन्यौ म आइदिएँ, आइसकेपछि पो त थाहा भयो यो त महासागर रहेछ। जीवन जिउनुको मजा त यो पो रहेछ। अनि अर्को थियो के हो जागरण, दुईटा थियो। मैले भन्ने चाहिँ त्यो के हो जागरण भन्नेवाला थियो, अब भइहाल्यो सिद्धिको।
भन्नु न, भन्नु, सुनिरहेछौँ हामी।
धन्यवाद।
अर्को पनि भन्नुहोस् म्याम, हजुरको लागि एकदम हामी सुन्नको लागि आतुर भएर बसिरहेका छौँ। अझै गजबको प्रस्तुति बाँकी नै छ ज्ञानु पौडेल म्याम। उहाँले निरन्तरता आफ्नो कवितालाई निरन्तरता दिनुहुनेछ। हामी एकदम सुन्न आतुर भएका छौँ। अबको सेसन भने ज्ञानु पौडेल म्यामलाई।
भइसक्यो अब, जुन ठाउँमा नदिने अब।
त्यहाँ भने नि हामीले नै सुन्यो, यहाँ भने नि हामीले नै सुन्यो, भन्नु छिटो।
म्यामले लागि तयारी
हजुर पहिल्यै छुटिसक्नु भएको थियो म्याम, हजुरको नाम त आएको थियो।
म्यामले तयारी गर्दै हुनुहुन्छ आफ्नो प्रस्तुतिलाई तयारी गर्नको लागि। तबसम्मको लागि नयाँ वर्ष 2082 को पावन अवसरमा हार्दिक शुभकामना। यो नयाँ बिहानी तपाईँहरूको जीवनमा आशाको उज्यालो, सफलताको नयाँ ढोका र सन्तोषको मुस्कान लिएर आओस्। हरेक दिन नयाँ प्रेरणा बनोस्, हरेक क्षण मिठासले भरियोस् र हरेक प्रयास सफलताले परिणत होस्।
जागरण म्याम भनिदिउँ अर्को पनि।
भनौँ भनौँ।
स्वास्थ्य, समृद्धि र सुखले तपाईँ र तपाईँको परिवारलाई सधैँ अँगालोमा राखोस्। नयाँ वर्ष तपाईँको सबै सपना पुरा गरिदिने साहसी अध्याय बनोस्। हामी जागरण परिवारको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी साँच्चीकै महत्त्वपूर्ण क्षणमा छौँ। अब भने ज्ञानु पौडेल म्याम रेडी हुनुभएको छ। आउनुहोस् फेरि अबको सेसन ज्ञानु पौडेल म्यामलाई।
धन्यवाद पूजा गेवाली म्याम। मेरो कविताको शीर्षक छ के हो जागरण? आफूभित्रको चेतनाको अस्तित्व जोगाउने संस्थाको नाम हो जागरण। जान्ने, जाग्ने अनि जगाउने हामी सबैको एउटै प्रयास अनि काम हो जागरण। 2072 सालमा कोरोनाको बिगबिगीमा बन्द कोठाभित्र थुनिएर रहँदा सबैको हालखबर बुझ्न, जाग्न अनि जगाउन जोडिएको प्रविधि मार्फत जोडिएको अध्यक्ष सरको then हो जागरण। शिक्षाका समस्याहरू समाधान गर्ने, शिक्षकको समस्याहरू समाधान गर्न अनि गजबको शिक्षण सिकाइ गर्न बनेको एक महिने शिक्षण तालिमको अभियान हो जागरण। आफ्नो प्रस्तुतिलाई कसरी उत्कृष्ट बनाउने भन्दै अभ्यास मार्फत निपुण बनाउने पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको शान हो जागरण। सिक्ने मात्र होइन, सिकाउन पनि जरुरी छ है भन्दै दिनरात घचघच्याउँदै जिरोदेखि हिरो बनाउने, जिरोदेखि हिरो बनाउने, मास्टर ट्रेनर बनाउने टट प्रोग्रामको अर्को नाम हो जागरण। खर्च मात्र होइन है, खर्च मात्र होइन है, कमाउनु पनि सिक है। खर्च मात्र गर्ने होइन, कमाउनु पनि सिक है अनि रमाउनु पनि सिक है भन्दै दिनरात घचघचाउने बिमा अनि सेयर मार्केट कक्षाको शान हो जागरण। विश्व प्रविधि मैत्री भइसक्यो, तिमी किन पछि परेको भन्दै प्रविधि मार्फत कमाउन उत्प्रेरित गर्ने युट्युब एन्ड भिडियो एडिटिङ क्लासको नाम हो जागरण। विभिन्न विधामा सिक्दै गर्दा, विभिन्न विधामा सिक्दै गर्दा आफूमा क्षमता अभिवृद्धि गर्दै गर्दा तातेको सुन सेलाउँदा मन चाहेको गहना बनाउन मिल्दैन भन्दै दिनरात घचघच्याउँदै ओन एयर इन्टर्नसिप प्रोग्राममा समेत जोडेर यस्ता प्लेटफर्ममा काम गर्ने अवसर दिने एक मात्र संस्थाको नाम हो जागरण। सदा सकारात्मक अनि सद्भाव बोकेको आदरणीय तारा सरको एक उत्कृष्ट व्यवस्थाको नाम हो जागरण। हर कोहीको लागि ढोका खुल्ला रहेको, सिक्न अनि सिकाउन सक्ने सम्पूर्णको क्षमता पहिचान गर्ने यस्तो असाधारण काम हो जागरण। मात्र 10 वर्षको दौरानमा लाखौं साथी बटुलेको अनि टिकेको स्वाभिमान हो जागरण। कति आए कति गए, तर हर कोहीको मनमुटुमा राज गर्न सफल अति प्यारो संस्थाको नाम हो जागरण। ल साथी सबैले भन्नुहोस्, जय जागरण, जय जागरण, जय जागरण।
जय जागरण, जय जागरण, जय।
जय जागरण, जय जागरण।
धेरै धेरै धन्यवाद ज्ञानी पौडेललाई।
जागरण।
गजबको यहाँको प्रस्तुति थियो। हामीले साँच्चीकै यसलाई हामीले युट्युब मार्फत सबैले सम्पूर्ण महानुभावहरूले हेर्नुहुनेछ र हामीसँगै सहकार्य गर्नलाई आउनुहुनेछ। यो नयाँ सेसन, नयाँ बिहानी र 2082 सालको यो सुखद अवसरमा यहाँहरूलाई पुनः पुनः हामी स्वागत गर्न तयार छौँ भन्दै आजको हामी यही अबको केही सेसन आफ्ना प्रेरणादायी कुराहरू सुन्नको लागि हामी आतुर भएका छौँ। डाक्टर ताराजी हामी यस स्क्रिनमा देखिसकेका छौँ। डाक्टर ताराजीको प्रेरणादायी कुरा सुन्नको लागि यहाँहरू तयार भएर बस्नुहुनेछ।
यो अघि बोल्न नपाएको जोक हो है यो चाहिँ।
आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ डाक्टर ताराजी।
मेरो कुरा सुन्नुलाई सबै क्यामेरा अन गर्नुपर्छ, नत्र सुन्न मिल्दैन। ठिक छ, जो जसले आज कार्यक्रम जे होस् हजुरहरूले धेरै राम्रो गर्नुभयो साथीहरू।
क्यामेरा अफ गर्ने।
यो कस्तो छ भने नि, यो लिडरले लिडर उत्पादन गर्नुपर्छ कि फलोवर उत्पादन गर्नु। हजुरहरू सबैजना लिडर हो, हजुरहरू आफैले इनिसिएटिभ लिएर यो गर्नुभयो नि त। यो भनेको हजुरहरूमा त्यो नेतृत्व सिप भएर हजुरले एकअर्कासँग कोअर्डिनेट गर्नुभयो, समन्वय गर्नुभयो होइन, कतै कुनै इगोलाई साइडमा राखेर नै हजुरले यो कार्यक्रम सफल बनाउनु भयो नि त। यो भनेको हजुरहरूभित्रै त्यो क्वालिटी भएर हजुर।